नमस्ते parents, this is Doctor Dipa, your pediatrician. आज ओपिडीमा एउटा 1.5 महिनाको बच्चा लिएर पेरेन्ट्स आउनुभएको थियो। उहाँहरूको कन्सर्न के थियो त, बच्चाले यो 5 दिनदेखि चाहिँ दिसै गरिरहेको छैन भन्नुभएको थियो। सो पेरेन्ट्स, यदि यो 1.5 month, 2 month होइन, यतिको बच्चाहरूले चाहिँ स्टुल पास गरिरहेको छैन भनेदेखि this is absolutely normal. Actually के हुन्छ भन्दाखेरि यो सुरुको 3-4 हप्ता चाहिँ बच्चाहरूले चाहिँ एकदम फ्रिक्वेन्टली स्टुल पास गरिरहेको हुन्छन् होइन। अब यो चाहिँ ग्यास्ट्रोकोलिक रिफ्लेक्सले गर्दाखेरि हुन्छ। अब त्यो बेला चाहिँ बच्चाहरू चाहिँ लाइक हरेक फिड के तपाईँले दुध खुवाउन साथ दिशा पिति पिति गरिरहने नै हुन्छ। तर after 3 to 4 weeks their guts get mature होइन। जति जति मच्योर हुँदै जान्छ, हाम्रो यो जुन ब्रेस्ट फिडिङ बेबिजहरू हुन्छ, उनीहरूको चाहिँ 100% of the milk चाहिँ डाइजेस्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि रेजिड्युल चाहिँ रिमेन हुँदैन। So they couldn't pass the stool. So यदि 5देखि 7 दिनसम्म स्टुल गरेको छैन, कहिले कहिले त 10 दिनसम्म पनि गरिरहेको हुँदैन, this is absolutely normal, so don't worry. तर यदि बच्चा एकदम लिथार्जिक भइरहेको छ होइन, पेट फुलेको छ, भमिटिङ गरिरहेको छ भनेदेखि चाहिँ प्लिज कन्सल्ट your पिडियाट्रिसियन।